सम्पूर्ण साथीहरू हार्दिक नमस्कार। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा छौँ र हामीसँग आज हाम्रो हस्ताक्षर अभियान चलिरहेको छ। निरन्तर चलिरहेको यो अभियानमा हामीसँग वरिष्ठ अधिवक्ता, नेपालमै अहिलेसम्मको हामी सबैभन्दा जेठो अधिवक्ता, उहाँभन्दा माथि जेठो अरू अधिवक्ता कोही पनि हुनुहुन्न। अहिले उहाँ 99 वर्ष पुग्नुभयो। 99 वर्षमा पनि रवि लामिछानेमाथि चाहिँ अन्याय भयो, राज्यले प्रतिशोध साध्यो भनेर हस्ताक्षर अभियानमा सरिक हुनको लागि उहाँ आउनु भएको छ। उहाँले आफ्नै हातले गएर हस्ताक्षर गर्नुभएको छ। यहाँले देख्नुभयो, म आफै हिँडेर जान्छु भनेर उहाँलाई अरूले डोराएको पनि उहाँलाई मन पर्दैन, उहाँ आफै हिँड्न सक्नुहुन्छ, आफै हिँड्नुहुन्छ। आफै हिँडेर गएर उहाँले आफ्नै हातले हस्ताक्षर गर्नुभएको छ। राज्यले प्रतिशोध साध्यो, यो भएन, जनतालाई जाग भन्ने सन्देश पनि दिनुभएको छ। यो अभियान अन्तर्गत आज उहाँले यो हस्ताक्षर अभियानमा सहभागी हुनुभएकोमा हामी उहाँप्रति कृतज्ञता व्यक्त पनि गर्न चाहन्छौँ। बाँकी कुरा उहाँले राखी नै हाल्नुभयो, केही छ भने उहाँलाई थप छोटो प्रश्न गर्नु होला, यति नै भनौँ।
स्पेन भ्रमणको विषयमा आइरहेको छ नि मान्छे।
होइन, यस्तो यो बिना प्रसङ्ग यसरी कुरा नगरौँ। आज यो हस्ताक्षर अभियान मात्रै हो, संसद भवनमा त्यो गफ गरौँला, अहिले हस्ताक्षर अभियान मात्रै। ल ल, बुवासँग केही प्रश्न?
बुवा नमस्कार। हजुर देशकै पहिलो अधिवक्ता आज राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आएर हस्ताक्षर गर्नुभयो, कस्तो लाग्यो?
म त यसो भने म चाहिँ मानव अधिकारको वादी हो। दोस्रो राष्ट्रिय स्वतन्त्र पार्टीको जुन काम देखेँ नि गृहमन्त्री हुँदाखेरि बडो समर्थन छ मेरो। कसले गर्यो? म अझ तपाईँ कसले गर्यो देखाइदिनुहोस् न। त्यो त गरेको छ गर्दाखेरि त्यसरी त्यसको पनि मेरो श्रद्धा छ, यो पार्टीको श्रद्धा छ। किन म अपराध विरोधी मान्छे हुँदैन गर्दाखेरि त्यसरी यो उनीमाथि भएको अन्याय मानववादीको अधिकारको कारणले म सही गर्न आएको हुँ, बुझ्दैन?
अन्याय नै भएको हो रवि, अन्याय नै भएको, कसरी भएछ, के अन्याय?
अन्याय नै भयो। अन्याय तपाईँ यसो कुनै काम गर्दाखेरि एक्ट भन्छ नि हाम्रो कानुनमा के काम गर्यो उसले, कसैलाई कर्जा दियो। जस अहिले पनि मैले कर्जा खाएँ, अहिले मैले पनि कर्जा खाएको छु, 15 करोड कर्जा खाएको छु। अहिले ब्याङ्कलाई माऱ्यो पाइन्छ? मेरो पुलिस घर 15 करोड खर्च खाएँ, त्यो आज ब्याङ्कको पैसा खाएर अन्याय गरेर पाइन्छ? के अहिले मेरो घर जानुहोस् हेर्नु न। हुन त मैले अहिले सजिलो छ, किन सजिलो छ भन्दाखेरि ब्याङ्क पनि साहु, कर्जा पनि ब्याङ्कले तिरिरहेको छ। मेरो के अरे एनसी ब्याङ्क पनि बस्छ, कुमारी ब्याङ्क पनि घर बस्छ। भन्दा त मेरो त तर दोषी हुन्छ भन्छ। मैले तिर्न सकिनँ भने म अपराधी भएँ? मैले त काम गर्न पैसा लिएको छु होइन, सकिनँ,
रवि लामिछाने छुट्नुपर्छ हजुरको भनाइ।
छुट्नुपर्छ। उसले साह्रै अन्याय। मैले बार अघि पनि भने रवि लामिछाने कोही होइन, तर बुढी मरे काल आयो। आज रवि साहब भोलि तपाईँ को हुन्छ?
हस् बुवा, हस्, धन्यवाद।
अच्छा, अर्को बनिया मेरो अनुरोध के छ भने हाम्रा वकिलहरूमा धेरै विद्वानहरू धेरै राम्रो छन्, त्यसैले तपाईँहरू पनि मिलौँ, हाम्रा वकिलका सङ्गठनहरू एउटा संयुक्त मोर्चा बनाउँ। मिडियाको र वकिलको असल, हाम्रो वकिलको फेरि बिचौलिया पनि छ, दलाल पनि सबै छ, डब भएको होइन, तर धेरै असल मान्छेहरू छन्। त्यसरी असल वकिल असल मिडिया मिलेर एउटा संयुक्त मोर्चा बनाउँ।
अनि न्यायाधीशहरू चाहिँ ठिक छन्?
के अरे एउटा कुरा भनौँ, तपाईँ एउटा मैले भने न्यायाधीश ठिक छ भन्ने कुरा त मैले लेखेको छु नि।
न्यायाधीशहरू चाहिँ
मैले भने अहिले न्यायाधीश भनेको के छ थाहा छ? मसँग सोध्नुहुन्छ भने न्यायाधीश छैनन्। अहिले सर्वोच्च हेर्नुहुन्छ भने दुईजना न्यायाधीश, एउटा सुवेदी अर्को प्रकाश राम्रो छन्, बुझ्दैन? अहिले त पाँचजनाको फैसला हेर्नु तपाईँले, हेर्नु भएन? दलाली होइन। ए हेर्नु तपाईँ यो भन्नु नि, विश्वनाथजी हुनु चाहिँ प्रधान न्यायाधीश मेरो जेठान हो, बुझ्दैन? उहाँले संविधान परिषद बनाउनु हो। मैले अरू त गर्नुभयो, तपाईँले न्यायाधीशलाई किन बनाउनु? न्यायाधीशले बाटो भन्दा त्यो के भने यसलाई हामीले गरेन भने मोनोपोली हुन्छ। आज अध्यादेश बनाएर मोनोपोली गर्ने हो, संविधान काट्ने हो, त्यो फैसला हेर्नुहोस् न तपाईँहरू। त्यसरी अदालत पनि दास बनाएन यिनीहरूले। आज वकिलहरूमा बिचौलिया बनाएका छन्, बिचौलियाको राज छ, छैन।
मान्ज्यू, यो हस्ताक्षर अभियानमा अहिलेसम्म कति हस्ताक्षर चाहिँ सङ्कलन भयो भन्ने कुराहरू चाहिँ बाहिर अब खुलेको छैन।
होइन, आधिकारिक रूपमा यहाँ अस्ति हाम्रो अभियानको संयोजक जो हुनुहुन्छ दीपक बोहराजी, उहाँ आफैले पनि भनिसक्नु भएको छ। जुन चाहिँ हाम्रो हस्ताक्षर सङ्कलन भइसकेको छ 3 हप्ताको यो अभियानमा भनेको हामीले पाएको समानुपातिकको मतभन्दा पनि अझै बढी हो, यति हस्ताक्षर अभियान सङ्कलन भएको छ। यो हाम्रो 3 महिनाको अभियान हो, निरन्तर रूपमा चलिरहेछ।
अब कतिसम्म पुर्याउने लक्ष्य लिएर हिँड्नु भएको छ हजुरहरू?
त्यो हामीले पुर्याउने भन्दा पनि जनताले कति साथ दिनुहुन्छ भन्ने कुरा हो। अब अहिलेसम्म पनि उत्साहजनक ढङ्गले नै यसरी हस्ताक्षर अभियानमा आएर जोडिने क्रम चाहिँ नै बढिरहेको छ, धेरै हुन्छ भन्ने हामीलाई अपेक्षा छ।
भनेपछि यही हिसाबले जाँदा 84मा रासोपाको 2/3 पक्का हो।
त्यो निर्वाचनमा हो।
कुरा हेर्नु म सोध्नु, म त 7 सालको इतिहास हो। जब गौर हत्या गरेर 11 जना मरे नि, म गान्धीवादी मान्छे हो नि, गान्धीवादी। अनि मैले के भन्यो भने अब यो गान्धी काम लाग्दैन, हतियार मैले बन्दुक लिएँ लिएन। अब अहिले म बुढा भइसकेँ, बन्दुक लिने मेरो उमेर छ, कमसेकम हस्ताक्षर गरी जनताले हात जोड्न सकिँदैन, सकिँदैन। यो हस्ताक्षर मेरो जनतालाई आग्रह हो, ए जनता जाग जाग, अधिकार ल्याऊ ल्याऊ, आज रवि साहब पर्छ, भोलि तिम्रो पर्छ, बुझ्यो नि। बुढी मऱ्यो चिन्ता नगर, काल आयो भने चिन्ता गर, यही हो, होइन र?
तपाईँले त काङ्ग्रेसको पनि हेर्नुभयो, अहिले चाहिँ बीपी पछिको सबैभन्दा उत्कृष्ट नेता रवि लामिछाने भन्छन्।
त्यो पनि भन्छ, त्यो पनि भन्छ। जब बीपी कोइराला टेन्सनमा आयो पटनामा, उसले मार्दैछ, मार्दैन, मेरो कृष्ण भण्डारी छ, उसको वकिल छ, त्यो भन्यो। यति कति विश्वास म तपाईँ के थिएँ, आज काङ्ग्रेसीहरू एउटा मुसो गएन त्यति सालमा शैलजा आशा सुशीला र गणेश माझी कसले हेऱ्यो? कृष्ण भण्डारी हेऱ्यो। जनताले हेर्नुहोस्, कृष्ण भण्डारी हेऱ्यो, कसले कुन हेऱ्यो, कुन काङ्ग्रेसको वकिल हेऱ्यो, कसले हेऱ्यो? बुझ्नु? अर्को कुरा पनि भन्छु भने असल काम गरेपछि ठुलो मान्छे पनि सहज रहेछ। मैले 18 सालमा काम लाग्थेँ भयङ्कर। मैले विश्वप्रसाद कोइराला र रिटायर गरेँ। राजा महेन्द्रले के भन्छ थाहा छ मलाई, यो मान्छे निडर छ, यो मान्छे विद्वान छ, यसलाई पद दे। मलाई प्रधान न्यायाधीश बनाउने त्यो राजाले त कम्ती हो, निडर छ र विद्वान छ, कम्ती हो 18 साल। किनभने सत्यको जित हुँदो रहेछ, इमान्दारको जित हुँदो रहेछ। सत्य र इमान्दार छ भने राजा महेन्द्र जस्तो मान्छे पनि स्वीकार गर्दैन, गरेन गर्दैन। त्यही सिद्धान्त हो, यो सिद्धान्त हो। म जनतासँग आग्रह गर्छु, ए जनता जागा जागा, आज रवि साहबले भोलि तिमी रवि साहब हुन्छ। बुढी मऱ्यो भने बुढी मऱ्यो चिन्ता नगर्नु, काल आयो चिन्ता गर्नु। जनताले अद्भुत यो सही मेरो जनतामा निवेदन, जनताले जाग, निराशा छोड, गर, दुश्मनसँग लड, देश बनाऊ, होइन
यो हस्ताक्षर अभियानले अमेरिकामा जसरी नेल्सन मण्डेलालाई साथ दिएको थियो।
हो। यो साधारण अभियान मैले भनिरहेको छु। कुनै पनि राजनीतिक परिवर्तन जन धन गण त्यसरी अब गन उठाउन सक्ने ताकत छैन मसँग, जनता जान्न सकिन्छ नि, होइन?
माइक अलि पछाडि राख नि।
त्यही हो।
नानीलाई त्यत्रो 20 वर्षपछि फेला पारेर आफ्नो बुवा आमा खोजिदिए होइन त? यो विषयमा पूर्व सिडिओ आनन्दराम पौडेल सर हामीसँग संवादको लागि हुनुहुन्छ।
हो,
सर नमस्कार, स्वागत गर्न चाहेँ।
धन्यवाद, नमस्कार।
सर, अहिलेको सामाजिक सञ्जाल हेरिराख्नु भएको छ, यो विषय थाहा पाउनुभयो तपाईँले, स्वस्तिका केसीको विषय?
हेरिरहेको छु। एकदम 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 थाहा भएको छु मैले हेरेँ।
यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यस्तो दुई तिनवटा कुरा छ यसमा। एउटा चाहिँ के छ भने अर्जुन भूषालजीलाई म नमन गर्छु, अभिनन्दन गर्छु उहाँलाई एकदम चाहिँ। उहाँले चाहिँ ठुलो काम गर्नुभएको हो होइन। उहाँले चाहिँ म चाहिँ के छ भन्नलाई भने अब जुन बच्चालाई एउटा 4-5 वर्षको उमेरमा आफ्नो बच्चीलाई एउटा अलपत्र छोडेर, त्यही पनि चाहिँ मान्छेहरूको चाहिँ भिडमा, मान्छेहरूको भिडमा त्यत्तिकै छोडेर हिँडिदियो भाउ चाहिँ कस्तो मान्छे।
सडकमा?
मान्छेहरू थिए अरे त्यहाँ, अरू मान्छेहरू पनि भावनाले अरू मान्छे पनि छन्, यत्रो मान्छे भएपछि कसै न कसैले उद्धार गर्ला भनेर छोड्या भन्छ क्या त्यो बाउ चाहिँ भनौँ न। अर्जुन भूषालजीले अब चाहिँ म चाहिँ जब त्यो उसको थाहा पाउनुभयो यस्तो चाहिँ छ भनेर, यो चाहिँ म चाहिँ 18 वर्ष भइसकेको छ भनौँ न एक किसिमले। अहिले होइन 14 वर्ष भइसक्यो होइन, अहिले 18 वर्ष कि भइन्थ्यो नि, 4 वर्षको अवस्थामा छोडेको।
हजुर
एउटा 4 वर्ष 4.5 वर्षको बालिकालाई, अबोध बालिका हो नि त्यो त, अबोध अवस्था हो नि। किनभने हाम्रो चाहिँ के छ भने 6 वर्षको अवस्थासम्मलाई हाम्रो चाहिँ शास्त्रमा पनि के छ भने लालयत पञ्चवर्षाणी 10 वर्षाणी ताडयत प्राप्ते तु षोडशे वर्षे पुत्र मित्रम इवाचरेत भन्छ क्या, शास्त्रमा पनि छ त्यो। त्यो भनेको चाहिँ 5 वर्ष पुरा नहुन्जेलसम्म त्यसलाई कठोर व्यवहार गर्दै नगर्नु, लालयत लाड प्यारमा हुर्काउनु, लालयत पञ्चवर्षाणी भन्छ।
हजुर ए
अब त्यो भनेको किन भन्नालाई भने यिनीहरू असाध्यै अबोध अवस्थामा हुन्छ र त्यो बेलामा उनीहरूको माइन्ड पनि अति यति चाहिँ नि मतलब अब त्यो हुन्छ कोमल, अति कोमल, हदै कोमल हुन्छ कि उनीहरूलाई चाहिँ अलिकति कठोर व्यवहारले पनि त्यो चाहिँ मतलब के छ माइन्ड सेटमा सुपर कन्सियस माइन्डमा चाहिँ सेट भएर रहन्छ त्यो। त्यसले गर्दा कठोर व्यवहार बच्चासँग गर्दै नगर्नु, साइन्सले पनि भन्छ। त्यसरी चाहिँ वास्तवमा एउटा अबोध बच्चा 6 वर्षभन्दा मुनिकोलाई अबोध बच्चा भन्ने भन्ने त्यो त सबैलाई थाहा छ।
हो।
अबोध बच्चामाथि एउटा हेर्नुहोस् त, त्यो सारस छ नि, सारसको तपाईँले देख्नु भएको छ? सारसको ख्याल गर्नुहोस् है। तपाईँ उसमा हामी चितवनको चाहिँ त्यो उतातिर जानु होला सौरातिर, त्यहाँ सारस जति पनि पाइन्छ यसो वाच गर्नु होला। सारसको आमाले आफ्नो बच्चालाई कुन बेलासम्म एकदम छोड्दै छोड्दैन भने जबसम्म उसले अर्को साथी बनाउँदैन। तपाईँले याद गर्नुभएको छ होइन? अर्को साथी नबनाउन्जेल छोड्दैन। तपाईँको चाहिँ नि घर घरमा बिराली हुन्छ, बिराली त देख्नु भएको छ नि, बिरालीले बच्चालाई सक्षम नहुन्जेल छोड्छ, कस्तो चाहिँ संरक्षण गर्छ, त्यो भाले भाले आएर खाइदेला भनेर चाहिँ नि सारे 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 किन सारिरहन्छ होइन? त्यो बच्चाको चाहिँ ख्याल गरेर सारिरहन्छ, कति ख्याल गरेको त्यो हेर्नुहोस् त, त्यस्तो ख्याल गर्छ। अब यहाँ हरेक जनावरले चाहिँ मतलब चराहरूले त्यसै गरी चाहिँ ख्याल गरिरहेको देखिन्छ होइन, आफ्नो बच्चाको ख्याल गरिरहेको देखिन्छ। भनेपछि हामी त मान्छे गाँठे। त्यो चाहिँ वास्तवमा चाहिँ ती स्वस्तिकाको चाहिँ बाउ भने त कति कठोर हृदयको रहेछ, कति निर्मम रहेछ, कति निष्ठुरी रहेछ, कति भयानक रहेछ। त्यो त दानव, त्यो त नरपिचास दानव भन्दा पनि चर्को रहेछ भन्ने मलाई लाग्यो एउटा कुरा होइन, एउटा कुरा।
हो।
र अर्को कुरा मलाई के लाग्यो भने जुन तपाईँको चाहिँ प्रश्न, अब यसलाई चाहिँ कसरी चाहिँ म चाहिँ भनेर चाहिँ भन्दाखेरिमा हामीले बुझेको कसरी बुझ्नु भन्ने कुरामा चाहिँ बुझ्ने कुरा यहाँ चाहिँ एउटा कुरा अर्जुन भुसालजीलाई हामीले चाहिँ मतलब के छ भने उहाँलाई चाहिँ एउटा देउता जस्तो मान्यो साह्रै नै। उहाँले एउटा चाहिँ निस्वार्थ भावले त्यत्रो काम गर्नुभयो, त्यो खोजेर अनि त्यहाँबाट चाहिँ आमासँग भेट गराउनु भयो, फेरि बाउलाई खोज्नलाई दुई पत्ताले खोज्नु भएको छ। उसलाई बाउसँग भेटाउनलाई, बाउ खोज्नलाई अर्जुन भुसालजीले गरेको मेहनत पनि छ क्या त्यहाँनिर, त्यो पनि हेर्नुपर्छ। त्यो सबै हेर्दाखेरि अर्जुन भुसालजीलाई जति नमन गरे पनि पुग्दैन, जति अभिनन्दन गरे पनि पुग्दैन। नम्बर 1, त्यो बाउ भन्ने मान्छे चाहिँ मान्छे नै होइन रहेछ जस्तो लाग्यो मलाई।
जस्तो उनले त मसँग कम पैसा भयो, मैले मेरो छोरी पाल्न सकिनँ, मेरो आम्दानी 5000 रुपियाँ मात्र थियो, त्यही भएर मैले छोडिदिएँ भनेको छन् नि त।
होइन, कम पैसावाला मान्छेहरू मैले धेरै देखाएको छु यहाँ, यी देखाएको छु यहाँ हाम्रै यहीँ नजिकै होइन, यहाँ चाहिँ मतलब मेरो यहाँ बागमतीको किनारमा यहीँ नजिकै घर छ, बागमतीको किनारमा म सबै देख्छु क्या यहाँ जनजीवन। मैले धेरै वर्षदेखि बागमती यहाँका परिवारहरू कसरी बच्चाहरू हुर्किराखेका छन्, कसरी चाहिँ मतलब त्यो चाहिँ उनीहरूले खानालाई मुस्किलले खान पुग्ने मान्छेहरूले बच्चा हुर्काएर स्कुलमा चाहिँ मतलब पढाएर अहिले चाहिँ बनाएका छन्। त्यस्तो एउटाले चाहिँ तरकारी बेच्दा बेच्दै, तरकारी बेच्दा बेच्दै तरकारी त्यहाँबाट चाहिँ मूलपानदेखि लिएर कहाँ कहाँबाट तरकारी चाहिँ लिएर आएर चाहिँ बेचेर ओरेर बच्चा पढाएर एउटा छोरो अहिले जापान पुगिसक्यो भनौँ न एउटा कुरा। उसको घर छैन, यहाँ घर छैन, माइतीमा चाहिँ मेरो जिल्ला मकवानपुरमा हो, यहाँ तरकारी बेच्थ्यो ऊ त्यहाँ चोकमा। त्यो आजभन्दा चाहिँ 25 वर्षदेखि यहाँ तरकारी बेच्दा बेच्दै उसले चाहिँ बच्चाहरू हुर्काएर बच्चा पढाएर बच्चा त्यो छोरो एउटा छोरो जापान गयो, अर्को पनि राम्रै पढिराखेको छ तरकारी बेच्या भरमा, त्यो पनि चोकमा पेटीमा तरकारी बेच्या भरमा आज 25 वर्षदेखि म देखिरहेको छु। र त्यहाँबाट चाहिँ सधैँ म त्यहाँ पुग्छु, किन भन्नाले भने हामीलाई पनि तरकारी लिनु ती जाने ठाउँ त्यही हो।
हो।
र अनि त्यो चाहिँ के हो त, त्यसलाई त्यसको त चाहिँ मतलब के छ भन्नालाई भने ऊ त चाहिँ म चाहिँ अब अलिअलि पैसा त उसको चाहिँ रहेछ, अझ त्यो अतिरिक्त काम गरेको भए। मैले एउटा हेर्नुहोस् तपाईँको चाहिँ त्यहाँको अदालतको चाहिँ शाखा अधिकृतले बुटवलमा आजभन्दा चाहिँ 17-18 वर्ष अगाडि बुटवलमा त्यहाँ चाहिँ म चाहिँ के छ भन्नालाई भने त्यो त्यहाँबाट छुट्न साथ आएर चाहिँ म चाहिँ त्यसै गरी चाहिँ म चाहिँ त्यो तरकारी सरकारी चाहिँ फलफुल तरकारीहरू चाहिँ सबै चाहिँ बेचिरहेको मैले भेटेको छु बुटवलमा 17-18 वर्ष अगाडि मैले भेटेको। मैले भेटेर त्यसमा चाहिँ तपाईँहरू जस्तै पत्रकारहरूलाई भनेर पत्रकारहरूले त्यो समाचारै बनाएर उसको फोटोसहित उसको उसँग केही संवाद गरेर समाचार बनाएर प्रकाशित गरेको छ। 17-18 वर्ष अगाडिको कुरा हो, बुटवलको घटना भन्दैछु। शाखा अधिकृत लोकसेवा पास गरेको शाखा अधिकृत ल हेर्नु त्यहाँ गरिरहेका छन् त मान्छेले चाहिँ गर्नेले गरिरहेका छन्, कतिको सङ्घर्ष गरिरहेका छन्। त्यो टङ्क दालले कम सङ्घर्ष गरेर गएको छ, उसको आमाले कति दुःख गरेर त्यो टङ्क दाल अहिले चाहिँ मतलब उसको चाहिँ मतलब यहाँनिर टङ्क दाल टेक टङ्क दालबाट चाहिँ जुको चाहिँ भिडियोले यहाँ सब राज्य हल्लाइराखेको छ कि छैन? त्यो टङ्क दालको आमाले ल हेर्नुहोस्, त्यो टङ्क दालको आमाले कसरी हुर्काइ त्यो टङ्क दाललाई, त्यो हेर्नुहोस् न त्यहाँ। यो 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 चाहिँ मतलब यो स्वस्तिका केसीको बाउको कुरा त त्यसलाई त लात हान्नुपर्ने मान्छे हो त्यो।
आफ्नो एउटा बच्चालाई चाहिँ मतलब त्यस्तो अलपत्र छाडेर अनि त्यसमा त्यति अलपत्र चाहिँ कहाँ छाड्दै अरे भने सब सडकको किनारमा त्यहाँ अरू मान्छेहरूको धेरै मान्छेहरूको जमघट भएको ठाउँ छाडिदिएको मैले। त्यसो भएपछि कसै न कसैले त चाहिँ लैजाला, कसै न कसैले त यसको चाहिँ केही न केही गरिदेला भनेर मैले चाहिँ मान्छेहरूको बिचमा छाडिदिएको हुन्छ। ल त्यस्तो नि हुन्छ खै, निर्मम कठोर त्यो चाहिँ वास्तवमा मान्छे नै होइन, त्यो चाहिँ मान्छे यस्ता मान्छे।
कस्तो निर्दयी हुन सक्दो रहेछन् है बुवाहरू।
अब यसले एउटा के जनाउँछ भन्नलाई भने हामी यस्ता मान्छे चाहिँ अहिले उत्पादन गरिरहेका छौँ। राष्ट्रले त्यो स्वस्तिका केसीको बाउ जस्तै मान्छेहरू अब छ्याप्ती त्यस्ता मान्छेहरू उत्पादन गरिरहेका छौँ हामीले, भइरहेछ अहिले।
भइरहेका छन्।
यहाँ हेर्नुहोस् न, विवेकहीन राष्ट्र सञ्चालकहरू, राज्य सञ्चालकहरू विवेकहीन के त विवेकहीन छन्, मानवीय गुणै छैन। एउटा चाहिँ वास्तवमा चाहिँ एउटा न्यायोचित हिसाबले सोद्धा सोद्धा पेटमा हरि नभएको भन्थे के गाउँघरमा, हो त्यस्ता मान्छेहरू अहिले राज्य सञ्चालन गरिरहेका छन्, राष्ट्रको नायक रे उनीहरू, अगुवा रे।
जस्तै स्वस्तिका केसीकै कुरा गर्नुपर्दा होइन, उनको बुवाले त उनलाई बाटोमा छोडे, तर उनको आमाले पनि त उनलाई राक्षस जस्तो बुवासँग छोडेर गएका थिइन् नि त।
हो हो हो, ऊ पनि त्यही हो, ऊ पनि त्यही हो। किन भन्नलाई भने एउटा कुरा भनिहालौँ। अब एउटा कुरा जतिसुकै यिनीहरूले प्रष्टीकरण दिए पनि हामी चाहिँ के छ तिनीहरूको प्रष्टीकरणले धुँदैन, उनीहरूको कलङ्क धुँदैन। कस्तो भन्नलाई भने एउटा कुरा के छ भने मान्छेको चाहिँ मतलब जहाँ बस्यो हुर्कियो त्यहाँ ती हुर्केको ठाउँमा उसको चाहिँ मतलब नाता कुटुम्बहरू सबै छन् नि त, छिमेकी छन् होइन, आफ्नो जहाँ हुर्केको त्यहाँ छिमेकीहरू छन्, आफ्ना नाता कुटुम्बहरू छन्, मामाहरू होलान्, ठुलोबाउ होलान्, काका बाउ होलान् भनौँ न एउटा कुरा, अनि दाजुभाइहरू होलान्, दाजुहरू होलान्, भाउजूहरू होलान्, एक किसिमले त्यो नाता कुटुम्ब त जेलिएकै छ नि त सबैको। अनि ती नाता कुटुम्बहरूलाई मेरो छोरीको के छ खबर भनेर चाहिँ एकचोटि पनि सोधेर रहन्छ नि त। ती नाता कुटुम्बहरू मार्फत पनि त सोध्न सकिन्थ्यो, छर छिमेक मार्फत पनि त सोध्न सकिन्थ्यो, छर छिमेक पनि त हुन्छन् त्यहाँ मेरो छोरीको चाहिँ के छ हालत यसो बुझिदिँदै गर्नुहोस् है भनेर हामी एकछिन घर छोडेर जाँदाखेरिमा 2 घन्टा 4 घन्टा छोडेर जाँदाखेरिमा छर छिमेकलाई त्यो यो नानी यसो चाहिँ रोला है चाहिँ म चाहिँ यसो हेरिदिनुहोस् है, मलाई त्यहाँ एकैछिन नपुगी भएन भनेर 2 घन्टाको लागि छोड्दाखेरिमा चाहिँ छर छिमेकलाई सबैलाई हराएर दुई चारवटै घरमा हेरिदिनुहोस् है हेरिदिनुहोस् है, उसलाई नि अलाएर उसलाई नि अराएर छिमेकका सन्ध्याहरूलाई सबलाई भनेर जाने 2 घन्टाको लागि जाँदाखेरि पऱ्यो भने पनि त्यसरी जाने, हेरिदिनुहोस् है हेरिदिनुहोस् है रोली यसो हेर्नु होला भनेर, अब त्यो सानो बच्चा छ ख्याल गरिदिनुहोस् होला है भनेर उसलाई पनि कतिजना 3-4वटा चाहिँ छिमेकीलाई अराएर किन गएको हामी। तर उसले त कहिले यत्रो 14 वर्षको चाहिँ मतलब अन्तरालमा उसले कुनै छर छिमेकीसँग सोधेको छैन, कुनै नाता कुटुम्बसँग सोधेको छैन, कुनै नाता कुटुम्बहरू त जसको नै हुन्छ नि, दाजुभाइ दिदीबहिनीहरू हुन्छन्, दिदीबहिनीका खलकहरू हुन्छन् होइन, दिदी भिनाजुहरू हुन्छन्, बहिनी ज्वाइँहरू हुन्छन्, दिदी भिनाजुदेखि लिएर अब चाहिँ म भाइ दाजु भाउजू भाइ बुहारीदेखि लिएर आफ्नो चाहिँ काका बाउ ठुलो बाउदेखि लिएर भनौँ न मामाहरू मामा ठुलो बाउ ठुलो मामा सानो मामादेखि लिएर मामाका छोराहरूदेखि लिएर भनौँ न एक किसिमले आफ्नो माइतीहरूदेखि लिएर यतैतिरको चाहिँ आफ्नै भनौँ न आफ्नै यहाँ चाहिँ मतलब त्यो लोग्नेको चाहिँ पनि त खलक हुन्छ नि, लोग्नेको चाहिँ ठुलो बाउ, लोग्नेको काका बाउ पनि हुन्छ, लोग्नेपट्टिका खलक, आफ्नो माइतीपट्टिका खलक भनौँ न एक किसिमले चाहिँ त्यो छोरी त छोडेर आएँ मैले, यसो चाहिँ म चाहिँ हेरिदिनुहोस् है तपाईँहरूले भनेर उसलाई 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 सबैलाई भनेर भने बुझिरहने के छ कसो छ के गरिरहेछन् साँच्ची छोरीलाई भनेर चासो राखेर उसँग बुझ्ने उसँग बुझ्ने भयो भनेदेखि त कतिजनासँग बुझ्न सकिन्छ नि, तर कहिले पनि बुझेको छैन।
आफ्नो नाता कुटुम्बहरू।
त्यसो हुनाले आमा पनि त्यस्तै रहेछन्, आमा भन्न लायक उनी पनि होइन वास्तवमा।
जस्तो सिडिओ सर, जस्तो सामाजिक सञ्जाल हेरेर बस्नुभएको धेरैले के भन्दै हुनुहुन्छ भन्दाखेरि नि, आमा चाहिँ छिटै आउनुभयो, बिचरा बच्चाको माया लागेर आउनुभयो होला, तर बुवालाई चाहिँ खोज्नु पर्यो, कस्तो बुवालाई चाहिँ माया नभएको भन्दै हुन्छ क्या।
हजुर हो, खोज्न पऱ्यो।
आमा पनि र बुवा पनि दुवैजना बराबर पापी हुन्।
बुवा बढी हो नि, बुवा बढी हो, बुवा धेरै बढी हो नि। किन भन्नाले दुईवटा कारणले बढी हो। किनभने त्यो बच्चालाई लगेर अलपत्र चाहिँ अपरिचित मान्छेहरूको भिडमा छोडेर धेरै मान्छेहरू थिए, कसैले न कसैले त केही न केही गर्ला नि भनेर अहिले जवाफ दिइरहेको छ। बाउ चाहिँ हो नि त, बाउ चाहिँ त्यतिसम्म स्टोरी, त्यतिसम्म कठोर, त्यतिसम्म राक्षस रहेछ भन्ने कुरा देखिन्छ। यो त यो जनावर भन्न लायक पनि छैन, यो त मान्छे भन्न त होइन, जनावर भन्न लायक पनि भएन, यो त राक्षस भन्न लायक पनि भएन, नरपिचास जस्तो देखियो बाउ चाहिँ।
हो।
बाउ धेरै अपराधी हो नि, बाउ धेरै अपराधी हो र अनि त्यहाँबाट चाहिँ म चाहिँ तुरुन्तै आयो, आमा चाहिँ तुरुन्तै आए। त्यो चाहिँ म चाहिँ जब यो कुराको चाहिँ अर्जुन लम्सालजीले यो जम्मै अर्जुन भूषालजीले जम्मै चाहिँ स्वस्तिकाको कुराहरू जम्मै इतिवृत्तान्त उसको चाहिँ लाइफ हिस्टोरी जम्मै चाहिँ मजाले ल्याइसकेपछि र प्रसारित गरिसकेपछि उसले त्यो थाहा पाए, आफ्नो छोरीको बारेमा थाहा पाएपछि ऊ दौडेर आइ, भनौँ न ऊ आफै दौडेर आइ, आफै खोज्दै आइ, अर्जुन भूषाललाई खोज्दै आइ।
भूषाल, अर्जुन भूषाल।
तर बाउचाहिँलाई त चाहिँ आएन मात्रै होइन, अझै चाहिँ अरिगठे भएर बस्यो, अररिएर बस्यो, डरिएर बस्यो, निष्ठुरी हृदयहीन कठोर पाषाण हृदय।
म समय भ्याउँदिनँ, मेरो पास्नी छ, मेरो अर्को श्रीमतीलाई हेर्नुपर्ने छ भन्यो नि त बाउले त।
ल हेर्नुहोस् त, त्यो आइसकेपछि पनि उसका कुरा हेर्नुहोस् त, उसले चाहिँ म चाहिँ त्यहाँ जब अर्जुन भूषालजीले खोज्दै आयो त्यो बाउचाहिँलाई, खोज्दै खोज्दै धेरै मिहिनेत गरेर खोजेको छ। आमा आएको पनि कति दिनपछि बल्ल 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 पत्ता लगाएर धेरैतिरबाट खोज खबर गरेर अनुसन्धानै गरेर धेरै रिसर्चै गर्नु परेको छ, ठुलो अनुसन्धान गरेर पत्ता लगाएर पुगेको छ। पुगेपछि उसको भेटेको बेला उसले कसरी व्यवहार गर्यो, उसले चाहिँ म चाहिँ एकदम चाहिँ अररिएर अरठेर चाहिँ व्यवहार गरिराखेको छ। र अनि त्यसपछि चाहिँ तपाईँले अब नागरिकता बनाइदिनुहोस् भनेर भन्दा नि खोइ म भ्याउँदिनँ, मेरो नि यस्तो छ, ऊ पास्नी छ, यस्तो छ, उसो छ भन्छ बा। ल हेर्नुहोस् त त्यहाँ त्यहाँ
त्यति नै कर्तव्य गर्ने रहेछन् भने त आफ्नो छोरीलाई निभाउनु पर्ने कर्तव्य चाहिँ किन गरेनन् त?
त्यही त भनेपछि अर्जुन भूषालले भेटिसकेपछि पनि उसको चाहिँ जुन रवैया देखिन्छ त्यो रवैयाले के जनाउँछ भने त्यो मान्छे भन्न लायकै छैन, त्यो चाहिँ कठोर पाषाण हृदयको ढुङ्गाको हृदय रहेछ उसको भन्ने देखिन्छ। र त्यो भनेको चाहिँ मात्र नि त्यो दानव होइन, त्यो चाहिँ मात्र नि राक्षस मात्र होइन, त्यो चाहिँ नरपिचासै हो भन्ने देखिन्छ, अत्यन्त कठोर भन्ने कुरा देखिन्छ। र अर्को कुरा के देखिन्छ भने हामीहरूको कस्तो समाज निर्माण गर्दैछौँ अहिले। स्वस्तिका केसीको जुन बाउ छ नि त्यो एउटा उदाहरण हो, त्यो एउटा नमुना हो, त्यो उपमा हो, त्यो उदाहरण हो, उपमा हो। त्यसलाई चाहिँ म चाहिँ के छ भन्नलाई भने त्यस्ता किसिमका चाहिँ मान्छेहरू अहिले उत्पादन गरिरहेका छौँ। मान्छे जस्ता मान्छे उत्पादन गरिरहेका छैन। अब हामी त यस्ता किसिमका चाहिँ राक्षस उत्पादन गरिरहेका छौँ, दानव उत्पादन, नरपिचास उत्पादन गरिरहेका छौँ। नेपाल आमाहरूले सपुत जन्माइरहेका छैन, जम्मै चाहिँ म चाहिँ संस्कारहीन मानव अमानुष जन्माइरहेको छ, अमानुष जन्माइरहेको छन् र जम्मै। किनभने यो यसको त दोष चाहिँ के छ भने त्यो स्वस्तिका केसीको बाउ जुन छ नि बाउ, त्यो बाउलाई, बाउ मात्र होइन बाउको आमा बाउलाई पनि दोष दिन्छु म त।
खानदानलाई।
स्वस्तिका केसीको बाउ छ नि, त्यो बाउलाई उत्पादन गर्ने, त्यो स्वस्तिका केसीको चाहिँ बाउलाई त्यसको आमाले बनाएको हो नि त।
ओहो।
स्वस्तिका केसीको बाउलाई पनि त उसको बाउ आमाले बनाएको हो नि त। कस्तो निर्माण गरेर छ त स्वस्तिका केसीको बाउ त्यस्तो बनाउने आमा। त्यो स्वस्तिका केसीको बाउको नाम के हो? जे होस्, त्यसको आमा बाउलाई पनि समेत म दोष दिन्छु। कस्तो उत्पादन गरेका, यस्ता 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 उत्पादन गरेको स्वस्तिका केसीको बाउ यस्ता उत्पादन गरेका, त्यसको आमा, त्यसको आमा बाउ तिनीहरूलाई पनि दोष दिन्छु कि यस्ता मान्छे चाहिँ उत्पादन गर्ने आमाहरू बाउहरू परिवारहरू तिनीहरूलाई पनि दोष दिन्छु। र अब हाम्रो नेपाली समाजमा यस्तै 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 उत्पादन भइरहेछ। मान्छे भन्न लायकका, मान्छेमा गणना गर्न लायकका, मानवीय गुण भएको, संस्कार भएको, मान्छेको चाहिँ कुनै कुनै पेटमा भरी भएको मान्छे चाहिँ अब चाहिँ उत्पादन नहुने भयो। किन भन्नलाई भने हाम्रो राष्ट्रका नायकहरू पनि त्यस्तै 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 छन्। उनीहरू पनि चाहिँ कुनै न्यायोचित व्यवहार गर्दैनन्, विवेकहीन छन्, उनीहरू झन् राक्षस भएर आइरहेछन्। त्यसैको चाहिँ ट्रिपल डाउन इफेक्ट भन्छ नि होइन, trickle down effect तल तलसम्म पुगिरहेछ। यो
भनेपछि केन्द्रदेखि किनारसम्म सबैतिर राक्षस नै राक्षस।
हो तलसम्म माथिबाटै हो त्यो। यो हुनुको चाहिँ कारण चाहिँ माथिबाटै ट्रिकल डाउन इफेक्ट भन्छ नि, ट्रिकल डाउन माथिबाट सुरु भएर तल तलसम्म त्यसको प्रभाव सर्दै आएर रङ सर्दै आएर यस्तो उत्पादन हुनुको कारण मूल स्रोत चाहिँ नि त्यो हो। र हजुर
जस्तो स्वस्तिका केसीकै केसमा नि पूर्व सिडिओ सर, आमा पापी हो भने बाउ चाहिँ महापापी भन्नु खोज्नु भएको?
हो, ठ्याक्कै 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 आमाको पनि पापी नै हो। किन भन्नालाई पनि यतिका वर्षसम्म छोरीको खोज खबर नगर्नु, चासो नराख्नु होइन, आफ्नो चाहिँ नाता कुटुम्ब कसैलाई परिचालन गरेर मान्छे आफ्ना चाहिँ कुटुम्बहरू, आफ्नो छरछिमेकीहरू, आफ्नो चिनजानका आफ्नो जोसँग चाहिँ उनको चाहिँ दौतरीहरू, आफ्नो चिनजानका मान्छेहरू छरछिमेकी कसलाई परिचालन गर्दाखेरि कसले चाहिँ कोसँग उसको कुरा चल्छ, खान्छ, कुरा मिल्छ, त्यस्ता मान्छेहरूलाई परिचालन गरेर बुझ्न लगाउनेसम्म गरिनन् त्यसले। नगरेको हुनाले आफ्नो छोरीलाई चाहिँ त्यसरी चाहिँ जुन एउटा आमाको हृदय, जुन एउटा मैले सारसको उदाहरण दिएँ, सारसले हेर्नुहोस् त जबसम्म उसको बच्चाले अर्को पार्टनर भेट्दैन, अर्को पार्टनर फेला पार्दैन, अर्को पार्टनरसँग ऊ मिल्दैन, अनि नमिलाउन्जेलसम्म आमाले छोड्दै छोड्दैन, छोड्दै छोड्दैन। सारसको तपाईँ जाने त्यहाँ जानुहोस्, उसमा के अरे सौराहामा जानुहोस्, अब त्यो दृश्य तपाईँले देख्नु पाउनुहुन्छ।
सौराहा।
भनेपछि तर मान्छे हामी यस्ता छौँ। त्यसले गर्दाखेरिमा तपाईँले भनेको कुरा एकदम सही हो। आमा पापी, बाउ चाहिँ महापापी थियो।
जस्तो स्वस्तिका केसी नानीको उनको जन्म दिने आमाले नगरे पनि नि कर्म दिने आमाले त बाल आश्रममा लगेर सबै कुरा राम्रोसँग हेरेर राखिन् नि, उनलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हो, त्यो पनि मान्नुपर्छ, त्यो मान्नुपर्छ बाबा। त्यति चाहिँ पढाएर योग्य बनाएर मान्छे बनाएन होइन, त्यो चाहिँ वास्तवमा त्यो मान्नुपर्छ। त्यो बुढी सँगसँगै देखेँ मैले, अलिक पछाडि पछाडि बसिरहेको थिएँ होइन, क्यामेरामा चाहिँ म चाहिँ अगाडि धेरै अगाडि सरिरहेको थिएन, अलिक पछाडि पछाडि हुनुहुन्थ्यो। ती भला बुढी आमा है, कस्तो माया, त्यसलाई त म श्रद्धा गर्छु बा। त्यसले
सेवा गर्ने मान्छे त कसरी अगाडि जानु भने जस्तो उनले काम गर्ने तर तारिफ नदिने जस्तो गर्न खोजेको हुन् कि?
गरेर अलि हो उनी चाहिँ नि म चाहिँ त्यहाँनिर अलिक पछाडि पछाडि त्यो क्यामेराको चाहिँ नि धेरै फ्रन्टमा अगाडि होइन, अलिक पछाडि पछाडि बसिरहेको थियौँ, त्यहाँ बसिरहनु भएको थियो भनौँ न, बसिरहनु भएको थियो। उहाँ चाहिँ नि वास्तवमा उहाँले जुन गर्नुभयो, उहाँले चाहिँ वास्तवमा त्यसलाई चाहिँ म चाहिँ के छ हौसेर मैले गराएको भनेर अघि सरेर त्यसको जस लिएर अघि सरेको पनि देखिनँ कि त्यहाँ होइन। त्यो पनि एउटा ठुलो चाहिँ उहाँ चाहिँ एकदम नमनीय व्यक्ति हुनुहुन्छ, श्रद्धेय व्यक्ति हुनुहुन्छ, उहाँलाई पनि पूजा गर्न लागेको यो वास्तवमा।
पूर्व सिडिओ सर, लगभग हामी समय संवादको अन्तिममा छौँ होइन? अब अन्तिममा स्वस्तिका केसीको उज्जवल भविष्यको लागि, अब त उनको नागरिकता पनि बन्नेवाला छ, ऊ निकै नै खुसी छिन्, यसको लागि के भन्न चाहनुहुन्छ उसको उज्जवल भविष्यको लागि?
हजुर होइन, यसो छ। अब यसलाई चाहिँ हामी सबै अब हामी जो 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 छ अलिअलि क्षमता भएकाहरू छौँ नि होइन।